बालेन सरकारका 3 मन्त्रीको पद धरापमा। 3 मन्त्री र 5 सचिव फेर्ने बालेनको तयारी। को को मन्त्रीको जाँदैछ पद? काम नगर्ने मन्त्रीलाई बालेनको रेड कार्ड। नेपालको राजनैतिक इतिहास र प्रशासनिक इतिहासमा एउटा यस्तो समय थियो जहाँ मन्त्री हुनु भनेको जस्तोसुकै काम गरे पनि पद पक्का हुनु जस्तै मानिन्थ्यो। तर देशको नेतृत्व जब एक्सन ओरिएन्टेड र परिणाममुखी व्यक्तिको हातमा पुग्छ तब काम नगर्नेहरूको कुर्सी कसरी हल्लिन्छ भन्ने कुराको ज्वलन्त उदाहरण अहिले प्रधानमन्त्री बालेन्द्र शाह अर्थात् बालेनको सरकारमा देखिन थालेको छ। सरकारमा गएपछि काम गर्नै पर्छ, परिणाम दिनै पर्छ र जनतालाई डेलिभरी दिन नसक्ने हो भने मन्त्री पदमा टाँसिएर बस्न पाइँदैन भन्ने स्पष्ट सन्देश प्रधानमन्त्री बालेनले फेरि एकपटक दिन लागेका छन्। बालेन सरकारको यो कार्यकुशलता र निर्मम कार्यशैलीले यतिबेला सिंहदरबारभित्र ठूलो तरङ्ग ल्याएको छ। आजको भिडियोमा हामी प्रधानमन्त्री बालेनले काम गर्न नसक्ने मन्त्रीलाई कसरी हटाउने तयारी गर्दैछन् र कुन कुन मन्त्रीको पद धरापमा परेको छ भन्ने विषयमा चर्चा गर्नेछौँ। प्रधानमन्त्री बालेन्द्र शाहले आफ्नो मन्त्रीमण्डलमा रहेर पनि कार्य सम्पादनमा खरो उत्रिन नसकेका मन्त्रीहरूलाई पदबाट हटाउन आन्तरिक गृह कार्य तीव्र रूपमा अघि बढाएको बाहिरिएको छ। प्रधानमन्त्री र मन्त्री परिषदको कार्यालयले अहिले सरकारका मन्त्री र सचिवहरूको कामको मसिनो गरी मूल्याङ्कन गरिरहेको छ। यही कार्य सम्पादन मूल्याङ्कनको नतिजालाई आधार बनाएर प्रधानमन्त्री शाह मन्त्री फेरबदलको अन्तिम तयारीमा पुगेका छन्। बालेनको सचिवालयले दिएको जानकारी अनुसार मन्त्री परिषदका 3 जना मन्त्रीको कार्य सम्पादन प्रधानमन्त्रीलाई फिटिक्कै चित्त बुझेको छैन। देश र जनताको अपेक्षा अनुसार परिणाममुखी काम गर्न नसक्ने ती 3 जना मन्त्रीलाई आगामी बजेट पारित हुने बित्तिकै विदा गर्ने मुडमा प्रधानमन्त्री बालेन छन्। काम गर्न नसक्नेलाई विदा गर्ने कुरामा प्रधानमन्त्री प्रष्ट हुनुहुन्छ, सचिवालयका एक सदस्यले भनेका छन्। यसबाट के प्रष्ट हुन्छ भने बालेन सरकारमा पर्फर्मेन्स नै पद टिकिरहने एकमात्रै शर्त हो। बालेन सरकारले मन्त्री हटाउन लागेको यो पहिलो पटक भने होइन। यसअघि पनि कार्यक्षमता र विवादका कारण मन्त्रीहरू फेरबदल भइसकेका छन्। यसअघि श्रम मन्त्रीबाट दीपक शाहलाई हटाइएको थियो भने गृहमन्त्री सुदन गुरुङले राजीनामा दिएका थिए। प्रधानमन्त्रीको सचिवालयले अहिले ती विगतका निर्णयहरूको पनि समीक्षा गरिरहेको छ। समीक्षाको निष्कर्ष अनुसार तत्कालीन श्रम मन्त्री दीपक शाहलाई हटाउने कुरामा अलिकति पनि हतार गरिएछ कि भन्ने महसुस सचिवालयले गरिरहेको छ। तर तत्कालीन गृहमन्त्री सुदन गुरुङको हकमा भने सबै कुरा र तथ्यहरू बाहिर आइसकेपछि मात्रै निर्णय भएकाले यो कदम एकदमै सही समयमा चालिएको उचित कदम थियो भन्ने बुझाइ प्रधानमन्त्री कार्यालयको छ। विगतका यी अनुभवबाट पाठ सिक्दै यसपटक भने हतारमा होइन, पूर्ण रूपमा कार्य सम्पादन मूल्याङ्कन र तथ्यगत तथ्याङ्कलाई टेकेर मात्रै मन्त्रीहरूलाई विदा गर्ने निष्कर्षमा प्रधानमन्त्री छन्। अब कुरा गरौँ आखिर को को हुन् त बालेन क्याबिनेटमा रहेर पनि काम देखाउन नसक्ने ती मन्त्रीहरू जसको कुर्सी अहिले धरापमा परेको छ। बालेनको 14 सदस्यीय मन्त्रीमण्डलमा मुख्य गरी 3 जना मन्त्रीको पद धरापमा परेको छ। ती हुन् स्वास्थ्य मन्त्री निशा मेहता, कृषि मन्त्री गीता चौधरी र उद्योग मन्त्री गौरी कुमारी यादव। मन्त्री मेहता र चौधरीले गत चैत्र 13 गते मन्त्रीको पद जिम्मेवारी सम्हालेका थिए भने उद्योग मन्त्री यादवले चैत्र 27 गते जिम्मेवारी पाएका थिए। उनीहरूले मन्त्रालय सम्हालेको यतिका समय बितिसक्दा पनि जनताले महसुस गर्ने गरी काम अघि बढाउन नसकेको र मन्त्रालयको प्रगति सन्तोषजनक नभएको प्रधानमन्त्री कार्यालयको रिपोर्टले देखाएको छ। यतिबेला अर्थ मन्त्रालयमा स्वर्णिम वाग्ले, परराष्ट्रमा सुशील खनाल, पूर्वाधार विकासमा सुनिल लम्साल, ऊर्जामा विराज भक्त श्रेष्ठ, शिक्षामा सस्मित पोखरेल, कानुनमा सोभिता गौतम जस्ता अनुहारहरूले काम गरिरहँदा स्वास्थ्य, कृषि र उद्योग जस्ता महत्त्वपूर्ण मन्त्रालयको सुस्त गतिलाई प्रधानमन्त्री बालेनले टुलु टुलु हेरेर बस्न चाहेका छैनन्। त्यसैले यी 3 मन्त्रालयमा नयाँ र काम गर्न सक्ने अनुहार ल्याउने तयारी पनि सुरु भएको छ। आफैले भने रक्षा र गृह तथा विज्ञान प्रविधि तथा नवप्रवर्तन गरी 3वटा महत्त्वपूर्ण मन्त्रालयको अतिरिक्त जिम्मेवारी सम्हाल्दै प्रधानमन्त्री बालेन दिनरात काममा छन्। यहाँ मन्त्रीहरूको मात्रै कुरा छैन, बालेनको एक्सनको रडारमा देशका उच्च प्रशासक अर्थात् सचिवहरू पनि परेका छन्। प्रधानमन्त्री कार्यालयका एक सहसचिवका अनुसार सरकारले शासकीय सुधारका लागि तयार पारेको 100 बुँदे कार्यसूचीलाई मुख्य आधार बनाएर मन्त्री र सचिव दुवैको कार्य सम्पादन मूल्याङ्कन भइरहेको छ। 100 बुँदे कार्यसूचीलाई आधार बनाएर हेर्दा 3 जना मन्त्रीको कार्य सम्पादन सन्तोषजनक छैन। यसका साथै केही मन्त्रीहरूलाई सचिवले समन्वय र सहयोग नगरेको गुनासो पनि आइरहेको छ, जसको मसिनो ढङ्गले अध्ययन गरिरहेका छौँ, ती सहसचिवले भनेका छन्। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा अहिले 8 देखि 10वटा मन्त्रालयका सचिवहरूको काम सन्तोषजनक नभएको र उनीहरूले ढिलासुस्ती गरेको भन्दै गुनासोको खातै लागेको छ। यसलाई गम्भीरतापूर्वक लिँदै प्रधानमन्त्री बालेनले 5 जना सचिवको जिम्मेवारी तत्काल हेरफेर गर्ने तयारी गरेका छन्। कुन कुन सचिवलाई तान्ने वा सरुवा गर्ने भन्ने नाम गोप्य राखिए पनि कार्य क्षमता कमजोर भएका सचिवहरूलाई महत्त्वपूर्ण मन्त्रालयबाट हटाउने पक्का पक्की भएको छ। प्रधानमन्त्री कार्यालयले अहिले 17वटा मन्त्रालय, राष्ट्रिय योजना आयोग, नेपाल ट्रस्ट, लगानी बोर्ड, सार्वजनिक खरिद तथा अनुगमन कार्यालय लगायत दर्जनौं निकायहरूको दैनिक क्रियाकलाप र उनीहरूले तोकेको माइलस्टोन पूरा गरेन वा गर्यो भनेर अनुगमन गरिरहेको छ। यो कुनै हावाको भरमा गरिएको मूल्याङ्कन होइन। हाम्रो टिमले काम अन्तिम चरणमा पुर्याएको छ। हामीले रिपोर्ट बुझाएपछि त्यो सिधै कार्यान्वयनमा जान्छ, प्रधानमन्त्री कार्यालयका अधिकारीको भनाइ छ। विगतका सरकारहरू र बालेन सरकारबीचको मुख्य फरक नै यहीँनिर देखिन्छ। विगतमा पनि मन्त्री र सचिवहरूको मूल्याङ्कन नहुने होइन, हुन्थ्यो, तर 100 पूर्णाङ्कमा जम्मा 28 नम्बर ल्याउने फेल भएका मन्त्री र सचिवहरूलाई पनि राजनैतिक पहुँच र भागबण्डाका आधारमा त्यही पदमा टिकाइराख्ने काम हुन्थ्यो। विगतमा प्रधानमन्त्री कार्यालयले बनाउने रिपोर्ट केवल मिडियामा समाचार छाप्न र मिडियाबाजी गर्नमा मात्रै सीमित हुन्थ्यो, तर अहिले बालेन सरकारमा त्यस्तो हुँदैन भन्ने गहिरो विश्वास कर्मचारी तन्त्रमै पलाएको छ। प्रधानमन्त्री बालेनको अहिलेसम्मको कार्यशैली र निर्ममता हेर्दा मूल्याङ्कन रिपोर्टको अक्षरशः कार्यान्वयन हुनेमा कुनै शङ्का छैन। दर्शकबिन, सरकार भनेको जनताको काम गर्नका लागि बनाइएको संयन्त्र हो। प्रधानमन्त्री बालेन्द्र शाहले जसरी नो वर्क नो जब अर्थात् काम नगर्नेलाई बिदा गर्ने नीति अख्तियार गर्दैछन्, यसले नेपालको राजनीतिमा एउटा नयाँ र सकारात्मक मानक स्थापित गर्ने निश्चित छ। मन्त्री पद कुनै जागिर वा विश्राम गर्ने ठाउँ होइन, यो त 24 घण्टा जनताको सेवामा खटिनुपर्ने अग्नि परीक्षा हो। बालेन सरकारको यो कार्यकुशलता र परिणाममुखी अडानले पक्कै पनि देशको प्रशासनिक र राजनैतिक संयन्त्रमा एउटा ठुलो झट्का दिएको छ र काम गर्नै पर्ने बाध्यता सिर्जना भएको छ। तपाईलाई प्रधानमन्त्री बालेनको यो कडा कदम कस्तो लाग्यो? के काम गर्न नसक्ने मन्त्री र सचिवहरूलाई यसै गरी निर्मम भएर हटाउनुपर्छ त? आफ्नो विचार कमेन्ट गर्नुहोला।